माघे सक्रान्ति पर्वको अवसरमा यस वर्ष बेत्रावतीमा 11 हल गोरु जुधाइने भएको छ। नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावतीमा गोरु जुधाउन किसानले पालन गरेका मध्येबाट उत्कृष्ट 11 हल गोरु दर्ता गरेर जुधाउन तयारी बनाइएको आयोजक गोसाइकुण्ड युवा क्लबले जानकारी दिएको छ। नेपाल र भोटबीच भएको युद्ध अन्तर्गत विक्रम सम्वत 1849मा बेत्रगङ्गाको नदी किनारमा भएको व्यापारिक सन्धिपछि नेपाली पक्षको जित भएको उत्सवमा तत्कालीन समयमा गोरु जुधाइएको थियो भन्ने स्मरणमा थालिएको गोरु जुधाइ परम्परालाई निरन्तरता दिन यस वर्षको लागि आवश्यक तयारी पूरा भएको गोरु जुधाइ प्रदर्शनी कार्यक्रमका संयोजक सुरज लबडले जानकारी दिएका छन्। उनको अनुसार गोरु जुधाइ प्रदर्शनीको लागि छनौट भएका गोरुको समूह विभाजन गरेर गोरु जुधाइको नियम र आचार संहिता, जुध्ने गोरुका धनीलाई दिने पुरस्कार, चोटपटक तथा कुनै भवितव्य भएमा उपलब्ध गराइने क्षतिपूर्ति सहितको व्यवस्थापनका काम पूरा गरिएको छ। दर्ता भएका गोरुलाई एक अर्का अर्थात् वान भर्सेस वानका आधारमा जुधाउन ठूलो शरीर भएका गोरु 7 हल र साना शरीर भएका गोरु 4 हल रहेकाले सोही अनुसार दुई समूहमा विभाजन गरिएको छ।
हाम्रो ऐतिहासिक रूपमा नेपाल र तिब्बत सन्धि जुन यो पवित्र उत्तरगया धाम बेत्रावतीमै 1849मा सन्धि भयो। त्यस पश्चात चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ वीरताको गाथा गाएर चाहिँ घिउ चाकु खाएर चाहिँ यहीँ आफ्नो खेतमा चाहिँ गोरु जुधाउने चलन त्यसरी चल्दै आएको थियो। यसलाई एकदम स्वास्थ्य, जुत्न लायक, बलिया र ठुला ठुला बहरहरू गोरुहरू हामीले छनौट गरेर जम्मा 11 हल दुई समूह बनाएर ठुला ठुला गोरुहरू 7 हल र अलि सानो गोरु 4 हल गरेर चाहिँ दुई समूहमा ए र बी गरेर चाहिँ हामीले 11 हल गोरुहरू दर्ता भइसकेको छ। त्यसरी हामीले चाहिँ त्यो दिन चाहिँ एकदम भव्य रूपमा एकदम शान्त वातावरणमा सबै दर्शक महानुभावहरूलाई, विशिष्ट अब देशबाट आएको देशभित्रका अथवा बाहिरका पाहुनाहरूलाई चाहिँ शुद्ध मनोरञ्जन दिनको लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम हामीले यसरी गरेका छौँ।
जुधाइका क्रममा ठूला गोरु समूहका विजेता गोरुका धनी किसानले रु 15,000 र उपविजेता हुने गोरुका धनीले रु 13,000 पाउनेछन्। यस्तै साना गोरु समूहबाट विजेता भएका गोरुका धनी किसानले रु 13,000 र उपविजेता भएका गोरुका धनी किसानले रु 11,000 पुरस्कार पाउने गोरु जुधाइ प्रदर्शनी कार्यक्रमका प्रचार प्रसार समितिका संयोजक गणेश श्रेष्ठले जानकारी दिएका छन्। उनको अनुसार गोरु जुधाइका क्रममा बराबरी भएमा समान 14,000 गोरुका धनी किसानले पाउने व्यवस्था गरिएको छ।
एकदमै छनौट गरेर गोरु त 50औँ हल थियो हामीसँग सम्पर्कमा आएको र त्यसमध्ये नै हामीले चाहिँ समय पाबन्दी, त्यसपछि छनौट गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ साथीहरू सबैजना लगभग 2 हप्ता जति उहाँहरू किसानहरूको घर घरमा पुगेर चाहिँ हामीले 11वटा हल गोरुलाई चाहिँ छनौट गरेका छौँ र उहाँहरूलाई किसानलाई चाहिँ अलिकति अब अहिलेको आधुनिकीकरणतिर ढल्किरहेको अवस्थामा खेतबारीहरू बाँझो रहने, चाहिँ युवाहरू विदेश पलायन हुने, त्यसपछि अहिले भएको चाहिँ अब यो गोरुहरूलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि, किसानलाई मनोबल बढाउनको लागि हामीले चाहिँ व्यवस्थित ढङ्गले 11वटा हल गोरुलाई पनि एउटालाई चाहिँ पुरस्कारको रूपमा उहाँहरूलाई सम्मान, नगदले सम्मान गर्छौँ। 15,000, 13,000, 13,000, 11,000ले चाहिँ उहाँहरूलाई चाहिँ त्यसपछि खाना अघिल्लो दिनै गोरु ल्याउनु पर्ने भएको हुनाले उहाँहरू किसानलाई चाहिँ खाना बासको व्यवस्था समेत आते जाते व्यवस्था शुद्ध यो क्लबले चाहिँ गरिँदै आएको छ।
गोरु जुधाइ प्रदर्शनीलाई धार्मिक, सांस्कृतिक एवं कूटनीतिक महत्त्वको रूपमा बेत्रावती सहित नुवाकोटको तारुका लगायतका स्थानमा मनाउने गरिएको छ। आयोजक समितिले गोरु जुधाइलाई विभिन्न इतिहाससँग जोडेर मनाउँदै आए पनि यसको एकिङ तथ्य भने अन्यलमा रहेको पाइन्छ। गोरु जुधाइ प्रदर्शनी मार्फत पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन स्थानीय सरकार सहित पर्यटन बोर्डबाट समेत आर्थिक सहयोग प्राप्त भएसँगै प्रदर्शनीलाई मेलाको रूपमा सञ्चालनमा ल्याउन थालिएको छ। सोही कारण माघे सङ्क्रान्तिका पर्वका दिन घिउ चाकु एवं तरुल पिँडालु खाने परम्परासँगै नुवाकोटमा भने विभिन्न स्थानमा गोरु जुधाइ प्रदर्शनीलाई निरन्तरता दिइने गरिएको छ। विदेशमा सञ्चालन हुने साहसिक खेल बुल फाइटको झल्को दिँदै नुवाकोटको गाउँघरका किसानले पालेका गोरु जुधाइ भिडन्तबाट पाइने मनोरञ्जनले आन्तरिक तथा बाह्य पर्यटनलाई आकर्षित गर्दै आर्थिक गतिविधिमा टेवा पुग्दै आएको छ।